जेनजी आन्दोलन पक्राउ परेकालाई छुट्याइदिने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। डिजिटल हिंसामा परेकी अमिषाले दिन साइबर ब्युरोमा उजुरी। बीपी राजमार्ग अनिश्चितकालीन बन्द। इनिसा हत्या प्रकरण आरोपित चारैजनालाई बालगृहमा राख्न आदेश। स्थल आक्रमण अघि इरानमाथि अमेरिकाले गर्यो विशाल बम वर्षा। अमेरिकाले आफ्नो नागरिकलाई भन्यो नेपालको सुरक्षा अवस्था राम्रो छ तर सावधानी अपनाउनु। आयल निगमको घाटा बढ्यो, 15 दिनमै करिब 5 अर्ब घाटा। भोलिदेखि एसईई परीक्षा सुरु। यस वर्ष 5 लाख बढी विद्यार्थी सहभागी हुँदै। भोलिको प्रतिनिधि सभाको बैठकमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। ठमेलबाट पक्राउ परेका युगान्डाका 20 महिलालाई निष्कासनको तयारी। टर्कीको तटमा डुङ्गा डुब्दा 18 जनाको मृत्यु। महेश बस्नेत विरुद्ध शोभा पाठकको रिट खारेज, सरकारी वकिलको निर्णय उच्च अदालतबाट सदर। एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी बादललाई विपदमा प्रयोग गर्न 2वटा हेलिकप्टर तयारी अवस्थामा राखिने। गृहमन्त्री गुरुङले सर्वसाधारण गुनासा मन्त्रालयमा बोलाएर सुन्ने र एमाले अध्यक्ष ओली रिहाईका लागि सडक र सदन दुवैबाट आवाज उठाउने। हवस् त, राति 8:30 बजेको राउत बुलेटिन यही समाप्त भएको छ। भोलि फेरि अर्को राउत बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।